यो चाहिँ हाम्रो राजाको स्विमिङ पुल। अब राजा त राजा नै हुनुहुन्न है। मसँग होइन सेकेन्ड लेफ्टिनेन्ट हो कि म चाहिँ। अब यहाँ कसैलाई पनि थाहा नै छैन कि म सेकेन्ड लेफ्टिनेन्ट हो भनेर। सुरुमा चाहिँ म के भन्छु भने यो भिडियोमा चाहिँ हाम्रो दियालो बंगला चितवनको छ नि त, महेन्द्र राजाको पालामा बनाएको, मतलब महेन्द्र राजाले बनाउनु भइबक्सेको भन्नुपर्छ होइन। अब त्यसको चाहिँ म अलिकति यहाँ अलिकति भन्छ छोटो मिठो भिडियो छ होइन यो भ्लगमा, अनि तपाईँहरूले माया गरिदिन्छ भने चाहिँ म धेरै आशा गर्छु है। अनि सायद तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु भन्नुपर्छ। आज त अलिक घाम पनि लाग्यो होइन। अब यो भिडियोमा चाहिँ अलिकति भनौँ न अगाडि अगाडि पार्टको चाहिँ मसँग भिडियो छैन कि, अलिकति हुन्छ नि त्यो दियालो बङ्गलाको मेरो साथी मोबाइलबाट गरेको थिएँ, अनि त्यसले चाहिँ भिडियो नपठाएको रहेछ भन्नुपर्छ होइन, मतलब पठाएको तर नआएको रहेछ कि मेरोमा। अनि त्यो साथी फेरि अहिले एकदम लङ टुर सफरमा गयो कि, अनि त्यही भएर त्योसँग चाहिँ कन्ट्याक्ट हुन पाइरहेको छैन। अब भिडियो आएन नि त, अनि फेरि बेलुका मैले अपलोड गर्नुपर्ने हुन्छ यही भिडियो, अनि हल्का ढिलो हुन्छ भनेर चाहिँ मैले अलिकति अहिले आफैले हल्का अहिले भनेर चाहिँ तपाईँहरूलाई भनिदिएको कि होइन। I hope तपाईँहरूले चाहिँ सबैले मन पराइदिनुहुन्छ होइन। हाम्रो दियालो बंगला अब पूर्व राजा अरे हाम्रो महेन्द्र राजाले बनाउनु भएको हो नि त त्यहाँ। अनि त्यसको चाहिँ हल्का अनएक्सपेक्टेड हो कि त्यहाँ पनि जानु, हामी यहाँ स्कुटी बनाउन गएको थिएँ, अनि जाँदा जाँदा त्यहीँ गइदिएको थियौँ कि। अनि सो त्यही हो। अब यो भिडियो चाहिँ तपाईँहरूले वेमा हेरेर फिल गरिदिनु होला, स्टे कनेक्टेड भएर चाहिँ हेरिदिनु होला है त, साथ दिनु होला होइन। अब धेरै सब्सक्राइब गरिसक्यो, यति भन्दै म तपाईँहरूलाई मेरो भ्लगमा सबैलाई स्वागत गर्छु भन्छ है त अन्तिममा। अनि त्यही हो, अब चाहिँ हेर्नुपर्छ है त ल। अब डाइरेक्ट म त्यतातिर गएर सिन देखाउँछु है, बिच हल्का यताउता छैन है, तर जस महत्त्वपूर्ण चिजहरू चाहिँ छ है, त्यति भन्छु। अब यहाँ देख्न सक्नुहुन्छ हेर्नु न, त्यो मान्छे क्या आनन्दसँग सुत्देखा कि, यो मान्छे यहाँ यसरी सुतेको होइन। अनि यतापट्टि हेर्नु न फेरि क्या परेड खेलाइरहेको छ कि, पर्यटक भन्नु दामी छ भने चिल छ कि मान्छेलाई। आम्मा हो, मान्नुपर्छ है गाइज यो मान्छेलाई। यस्तो हेर्नु न है, अब यस्तो छ कि त्यहाँ अब you're under CC camera भनेर लेखेछ। ए नो स्मोकिङ जोन पो रहेछ, मा प्र्याङ्क भएर। You're under CC camera नि छ है त्यहाँ, तर सिसी क्यामेरा चाहिँ मैले देखिनँ यहाँ। यो के हो टिकाराम, यो हाम्रो यो चाहिँ हाम्रो राजाको स्विमिङ पुल। अब राजा त राजा नै हुनुहुन्न है, स्विमिङ पुलमा अलिकति पानी चाहिँ हुनुहुँदो रहेछ। यो चाहिँ राजाको स्विमिङ पुल हो कि होइन, यस्तो छ यो ठ्याक्क अलिकति दामी लोक। साथी राजा हुन त भनेको एकचोटि पौडी खेल्दैन त, हँ अन्डरग्राउन्डवाला पानी
मैले ढिलो हुँदाखेरि फेरि
केही नै हुँदैन, एकछिन पर्खिने यार साथी। स्विमिङ पुल है त गाइज, यो चाहिँ राजा, हाम्रो राजा साहब इन्ट्री रोयल इन्ट्री हानिदिने हो क्या यहाँबाट साथी। गाडी नि यो दियालो बंगला गाडी नि अङ्कलहरू हुनुहुन्छ दोस्त हाँस्दा चाहिँ हाँस्दैन एकचोटि फेरि हाँस्दैन नाकी गर्दैन। ल जाने हो भित्र त। चप्पल यहाँ राखिन्छ, मोबाइल उहाँ राखिन्छ, सेतो सक्स कालो हुन्छ जस्तो लाग्छ है मलाई। अब यहाँ अब लकर आएर राख्नु पऱ्यो नि त फेरि होइन, भित्र चाहिँ भिडियो गरेर दिँदैन नि त, कहाँ राख्ने साथी? अब यहीँबाट गर्छु अनि म बन्द गरेर गइदिन्छु त भित्र। कहाँ मोबाइल राख्ने? अब यहाँ कृपया जुत्ता चप्पल बाहिर राख्नु होला भन्नुभयो होइन, राखिदिनु भने लकरमा चाहिँ यहीँ हो राख्ने है हाम्रो यो मोबाइल एउटा लकरमा होइन। यस्तो छ सन्जोगलाई लिन जाने क्या
ए ल ल कति बज्यो? ल ल
एकैछिन म त फोटो चाहिँ।
ल ल
अब हामी चाहिँ अहिले निस्किदिनु लाग्यो होइन। अब हेरेर आइसक्यो नि त कस्तो थियो भनेर, हिस्टोरिक भन्नुपर्छ होइन, पुरानो जमानाको कुराहरू थियो त्यहाँ टन्नै। अब यहाँ अलिकति तपाईँहरूलाई पनि देखाइदिन्छु के कस्तो छ भनेर। यो चाहिँ हाम्रो गाडी नै फेरि अन्तिममा देखाइदिएको एकचोटि मैले यो गाडी। अनि हाम्रो चाहिँ यता यहाँ चाहिँ फुपूले चाहिँ यता यस्तो फुलहरू यताउता गोडमेल गर्ने काम गर्नुहुँदो रहेछ कि यहाँ चाहिँ। त्यो फुपूहरू नि हाम्रो चाहिँ फ्रीमा घुम्न पाएन त 100 रुपियाँ जान्थ्यो हाम्रो, त्यो 100 100 200। यहाँ चाहिँ त यस्तो छ दामी। टिका मलाई यो भिडियो पठाए। यहाँ चाहिँ हाम्रो के हो यो गेट फाल्यो, गेट बस्ने मान्छेहरूलाई खै के हो मैले त बुझिनँ यता चाहिँ एक्ज्याक्टली मैले होइन।
गाडीहरू सरी हिँडेर जाने यता सवारी
यता सवारी
गाडीको यो सवारी मेन गेट
मेन गेट हो यो। अब यता चाहिँ दिँदैन कि भनौँ न।
यो पुरानो हो कि यो पुरानो बाटो मान्छे जो जति पनि हिँडेर मान्छे यो बाटो जो यस्तो कि राजाको घरबाट अघि अघि कोही पनि हिँड्दैन नि त।
ए पहिलाको हो यो।
त्यही भएर जो काम गर्ने मान्छेहरू हुन्छ नि त्यो बाटो हिँड्ने।
ए भनेपछि राजाको पहिला जमानामा चाहिँ यस्तो थियो भन्नु हुँदैन।
जहाँ त भिआइपीको अगाडि घरको अगाडि कोही हिँड्छ भनेको।
ए भिआइपी घर अगाडि चाहिँ हिँड्दैन यसरी। अनि यताबाट चाहिँ
त्यही भएर काम गर्ने जति पनि त्यो कामवाला हुन्छ नि सानो सानो मान्छेहरू अलिक मनाले अब त्यति बेलाको यो बाटो हिँड्छ।
ए यो बाटो हिँड्थ्यो यो हुन्छ ल।
त्यही त।
अब चाहिँ हामी सिधै जान्छौँ है त ल। यो चाहिँ हाम्रो हेलिप्याड है गाइस, यो देख्नुभयो नि तपाईँहरूले, यो चाहिँ हेलिप्याड है, हाम्रो हेलिप्याड राख्ने ठाउँ हो कि। यो चाहिँ हाम्रो चाहिँ त्यहाँ यहाँ चाहिँ भलिबल पनि खेल्छ है गाइस एभ्रीबडी। यो चाहिँ हाम्रो हेलिप्याड है, हेलिप्याड राख्ने ठाउँ। अनि यो चाहिँ हाम्रो ग्राउन्ड होला, फुटबल सुटबल खेल्ने होइन, बस्ने राख्ने यताको। जे होस् राम्रो छ भन्नुपर्छ ठाउँ। अब ऊ त्यहाँ हेर्नु दमकल भन्नु साथी हो, फायर फाइटिङ होइन, दमकल आर्मी भयो, आर्मीको गाडी र यता दमकल। अनि यो चाहिँ ब्यारेक नै हो है, आर्मीहरू बसिरहेको छ नि त धेरै। अब म चाहिँ अब घर चल्दिनु भइसक्यो, म चाहिँ सेकेन्ड लेफ्टिनेन्ट हो भन्नुपर्छ कि। यहाँ हेर्नु न नेपालको झन्डै छ, यहाँ नेपालको झन्डै छ नि त मसँग होइन। सेकेन्ड लेफ्टिनेन्ट हो कि म चाहिँ। अब यहाँ कसैलाई पनि थाहा नै छैन कि म सेकेन्ड लेफ्टिनेन्ट हो भनेर। अलिकति त्यहाँ यताउता गर्न खोजेर म फेरि तिनीहरूलाई फायर गरिदिन्थेँ नि त, म सेकेन्ड लेफ्टिनेन्ट हो नि त। अनि है यताउता गर्न थाल्यो त मैले फेरि माथिबाट आदेश दिइहाल्थेँ कि यिनीहरूलाई, मैले फेरि भर्खरको जागिर चैट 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 गरिदिन्थेँ, भन्न पनि मिलेन है त्यस्तो, किनकि म सेकेन्ड लेफ्टिनेन्ट भएको छैन अहिलेसम्म। कुनै दिन भइहालेछु भने चाहिँ म यहाँ अवश्य आउने हो फेरि। सेकेन्ड लेफ्टिनेन्ट भन्दाखेरि फेरि सबैले पत्याउनु भयो होला है, तर पत्याउनु पनि पर्छ म सेकेन्ड लेफ्टिनेन्ट हो भनेर। के बाँदर ऊ फर्स्ट लेफ्टिनेन्ट चाहिँ यहाँ रहेछ, मैले देखिहालेँ फाइनली। के हो साथी त्यो चाक, ओइ कत्रो त। फर्स्ट लेफ्टिनेन्ट चाहिँ मैले यहाँ ठ्याक्कै अगाडि मेरो ठ्याक्कै फर्स्ट लेफ्टिनेन्ट मेरो ठ्याक्कै अगाडि यहाँ आइदिनु भयो।
ए खतरा
बाँदर देखेर अलिकति डराउनु पर्छ है साथी, यति रहे। बाँदर देखेर चाहिँ गाइज डराउनु पर्छ है त, बाँदरको खतरनाक छ, खतरनाक। अब म त वास्तवमा भन्यो भने सेकेन्ड लेफ्टिनेन्ट भनेको है, अब यहाँ बाँदर चाहिँ अलिक धेरै नै रहेछ। म चाहिँ अब फर्स्ट लेफ्टिनेन्ट, सेकेन्ड लेफ्टिनेन्ट त्यहाँ, थर्ड लेफ्टिनेन्ट यहाँ, फोर्थ लेफ्टिनेन्ट नै यहीँ रहेछ हो। म त फिफ्थमा परेछु हो। कता हौ बाँदरले टोक्दैन अहिले माका। हु साथी तँलाई त मैले यहाँ देखेँ साथी, तपाईँहरूलाई त मैले यहाँ देखेँ, बाँदर पो रहेछ यार। अहिले तेह्र बाउ जिस्काएको साले, अहिले धोबी टोक्छ नि त छ। अनि ऊ आइसक्यो, ऊ बाँदर आइसक्यो पछाडिबाट, तेह्र टाउको है। जिस्काउनु हुन्न कि मुजी टोक्छ बाँदरहरूले त खतरा हुन्छ। हँ छोड्दे, टोक्छ क्या तँलाई, जिस्काइरहेको छ, हेरिरहेको छ। अहिले मा जिस्काउँछस् बढी, अहिले मा कहाँ कति
यो बाँदरले टोक्न आएन भने भाग्ने होइन अहिले जान्छ।
बस्ने होइन त्यतिको झ्यामका झ्याम हान्ने किन?
किन थाहा मैले यो जति पनि बाँदरले टोक्न आउँछ नि
अनि
यो भनेको जो यहाँ पनि दुईजना आउँछ नि होइन, यहाँले सोच्छ अरे कि हामी भाग्यौँ, के सोच्छ भने यो मभन्दा कमजोर छ, त्यही भएर यो भाग्यो यसलाई म लखर्छु भनेर झन् लखर्छ अरे कि झम्सिनु होइन, जो नडराइकन लड्छ नि बस्छ नि, अँ यार यो म त मभन्दा पनि खतरै रहेछ क्या, अब डराउँदैन यता त भनेर बस्छ अरे क्या, के अरे भाग्छ अरे त्यो आफै भाग्छ अरे क्या।
सोच्नु है, यो नि लाउरे हो कि इन्डियन लाउरे। अनि यसले चाहिँ मलाई ज्ञान गुण दिइरहेको छ होइन, यसले प्र्याक्टिस गरेको नि त त्यहाँ, त्यही भएर है यसको कुरा नि पत्ता ध्यान दिएर सुनिदिनु होला सबैले। हामी चाहिँ गेटमा आइसक्यो अब घरतिर गइदिने हो। पार्किङ एरिया भनेको चाहिँ हाम्रो यही हो है। यहाँ चाहिँ यता के के पार्किङ गर्ने, मतलब कि गाडी बस पार्किङ गर्ने चाहिँ, बाइक पनि है झन्। त्यो चल्दैछ। अनि आजको भ्लग चाहिँ म सायद यो भ्लग चाहिँ म यही दियालो बङ्गलाको मात्र देखाउँछु, अनि यतापट्टि देखाउँदैन किनकि त्यहाँ मैले देखाइसकेँ नि त अघि नै स्कुटी के तोड्नु पर्ने भनेर होइन। अब हाम्रो फाइनल गेट चाहिँ यहाँ हो, यहीँ तपाईँहरूलाई अघि नै मैले दियालो बङ्गला भन्दै थिएँ नि, यो हो कि यहाँ। यहाँ चाहिँ काउन्टर रुम छ ऊ त्यहाँ, ऊ यहाँ चाहिँ हाम्रो टिकट काट्नुपर्छ क्या, त्यहाँ गएर 100 रुपियाँ भनेर जस्तो लागेको थियो है मलाई पर पर्सनको, त्यही भएर यताउता गर्नुलाई चाहिँ गइदिन्छु म। अब मैले चलाउने होइन, अब त्यही हो आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु भन्नुपर्छ, यही देखाउँदै। अनि त्यो तपाईँहरू चाहिँ एकदम धेरै सपोर्ट गर्नु भएन, 300 पुगिसक्यो, अब हाम्रो 350 हो नि त, अब छिटो पुगाउनु पर्छ त्यो पनि है, त्यही भन्नु पऱ्यो तपाईँहरूलाई। अब आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु मेरो दोस्तको साथमा है। यो दियालो बङ्गलाकोमा एकदम हिस्ट्री छ कि यहाँ, महेन्द्र राजाको हो नि त फेरि है, महेन्द्र राजा, वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र के के सबै यहीँ हो। त्यही भएर यो चाहिँ हाम्रो चितवन, ए चितवन होइन के अरे चितवन हो नि होइन,
के पर्छ त्यो
चितवनको खोला साइडमा है। मलाई नि एक अलिक बिर्सिन्छु कि म झुक्किन्छु कि यता उता तनहुँ कि उता भनेर है, त्यो चिताउनु पर्छ है, अब चिताउनु पर्छ।
बाटो उता तनाउ यहीँ यहाँबाट उता बाटो उताबाट।
ल त्यही हो, त्यही हो। ल यो चाहिँ मेरो यहीँ यो भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु त, सबैले सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, जय माइली भ्लग। साथीले देखाउँदै अन्त्य गरेँ है त।